आजको भिडियोमा हामी प्राइम कमर्सियल ब्याङ्कको 2081-82को सेकेन्ड क्वार्टर रिपोर्ट एनालाइसिस गर्नेछौँ। पहिलो नम्बरमा पेड अप क्यापिटल रहेको छ। पेड अप क्यापिटल 19.40 अर्ब रहेको छ। यो 2080-81को सेकेन्ड क्वार्टर अनुसार सेम नै रहेको छ। रिजर्भमा 10.31 अर्ब रहेको छ भने रिटेन अर्निङमा 1.84 अर्ब रहेको छ। रिटेन अर्निङ करिब 2770.96% बढेको छ। डिपोजिटमा 2.32 खर्ब रहेको छ। लोन 1.97 खर्ब रहेको रहेछ। त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम 4.42 अर्ब रहेको छ, 14.06%ले बढेको छ। Net fee and commission income 89.31 crore रहेको छ, 11.14%ले बढेको छ। अपरेटिङ प्रफिट हेर्छौँ भने 3.19 अर्ब रहेको छ, 2.20%ले बढेको छ। नेट प्रफिट हेर्छौँ भने 14.34%ले घटेको छ, 1.87 अर्ब रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिट 1.84 अर्ब रहेको छ, 2770.9 छ। इपिएस 19.28, इपिएस रिपोर्टेड -14, इपिएस 19.28 नै छ। डिस्ट्रिब्युटेबल इपिएस 14.98, 2265.37% बढेको छ। नेटवर्थ 7.55, 162.64, आरओई 6.01, -59.61, त्यसै गरी आरओए 0.67, -60.82 रहेको छ। नन पर्फर्मिङ लोन 4.96 रहेको छ, प्रतिशतमा बढोत्तरी 21.87% रहेको छ। आरडब्लुए 11.67 रहेको छ। त्यसै गरी टोटल एसिसमा 2.90 खर्बको टोटल एसिस रहेको छ भने बढोत्तरी 14.07% रहेको छ। लाइबिलिटिज 2.59 खर्बको रहेको छ, बढोत्तरीमा 14.92%। कस्ट अफ फन्ड 5.69, घटाइ 14 -33.68%। बेस रेट 7.12 रहेको छ, -31.41%। इन्ट्रेस्ट स्प्रेड रेट 3.94 रहेको छ, घटाइमा -1.25। त्यसै गरी सिडी रेसियो 83.92 रहेको, 86.09 रहेको छ, 2.59% रहेको छ।